नमस्ते है, नमस्ते। यहाँहरूलाई चाहिँ यो मौरी गोला सम्बन्धी म थोरै जानकारी दिन गइरहेको छु। र मौरी भन्ने बित्तिकै एउटा सामाजिक प्राणी हो, एकदमै अनुशासित हुन्छ। यो मौरीका गोलाहरूमा चार वर्गमा विभाजन गरिएको हुन्छ। एउटा रानी मौरी हुन्छ, जो चाहिँ एउटा घरमा एउटा मात्रै हुन्छ, ठुलो सङ्ख्यामा ठुलो हुन्छ र आधा शरीर ढाकिएको आधा शरीर नढाकिएको। रानी मौरीको काम भनेको के अरे अन्डा दिने काम गर्छ भने अर्को चाहिँ भाले मौरी हुन्छ, ढोर मौरी भनिन्छ, जसले चाहिँ रानी मौरीलाई सहवासमा चाहिँ सहयोग गर्छ। अर्को मौरी हुन्छ तपाईँको चाहिँ कर्मी मौरी। कर्मी मौरी भन्ने बित्तिकै तपाईँको लगभग एउटा गोलामा, मौरीको गोलामा 95-96% चाहिँ कर्मी मौरीहरू हुन्छ भने भाले मौरी तपाईँको करिब 5-7% हुन्छ भने रानी मौरी एउटा हुन्छ। यसरी चाहिँ यिनीहरूले आफ्नो कार्य विभाजन गरेका हुन्छन्। सो अनुसार चाहिँ यहाँ काम गरिरहेका हुन्छन्। कर्मी मौरीहरूले चाहिँ प्रायः जसो मह, मैन, कुटहरू चाहिँ सङ्कलन गर्ने र चरीचरण गर्न जाने हुन्छ भने भाले मौरीहरू प्रायः जसो अल्छी स्वभावका हुन्छन्। तिनीहरूलाई तपाईँको चाहिँ रानी मौरीसँग सहवासका लागि मात्रै प्रयोग हुन्छन्। अहिले यो मौरीले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो घरमा एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको यसरी उसमा चाहिँ बिममा बसिरहेको छ। यसका चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले यो यहाँ महको चाहिँ यो चाखा हो, यहाँनिर चाहिँ मह सिल गरेको छ। हेर्नुहोस् मह, अब यो चाहिँ यहाँ मह निकालिसकेको छ, चमचम चमचम मह चम्किरहेको छ। र यो चाहिँ यसका चाहिँ छवटा पोलाहरू रहेका छन्, 1 2 3 4 5, यो छवटा पोला रहेका छन्। हामीले एकपटक यसलाई काटिसकेका छौँ र यसको यो माथिल्लो भागमा चाहिँ यो मोटो खालको यो भागमा चाहिँ मह कक्ष हुन्छ भने तल चाहिँ छाउरा कक्ष हुन्छ। यहाँ चाहिँ यो बच्चाहरू चाहिँ हुन्छन् र त्यसरी चाहिँ मौरीले आफ्नो घारमा सुरक्षित तरिकाले आफ्नो चाहिँ कामहरू गरिरहेको हुन्छ। मैनहरू चाहिँ जम्मा गर्ने, मैनको काम भनेको यो मौरी पोलाहरू चाहिँ विकास गर्ने, यसमा चाहिँ मैनका चाहिँ यी कोषहरू बनाउने र कोषभित्र चाहिँ करी मौरीले के अरे रानी मौरीले चाहिँ अन्डा पार्छ र त्यो अन्डा चाहिँ तपाईँको चाहिँ पछि सिल हुन्छ। त्यस्तै गरी चाहिँ मह यो चाखाको माथिल्लो भागमा मोटो भाग चाहिँ मा चाहिँ यो मह र कुटहरू चाहिँ यहाँ चाहिँ जम्मा गर्छन्। यसरी चाहिँ मौरीहरूले आफ्नो आफ्नो चाहिँ घारमा विभिन्न खालको चाहिँ चिजहरू ल्याएर यसरी चाहिँ यिनीहरूले आफ्नो काम गरिरहेका हुन्छन्। र करिब करिब एउटा मौरी एक ठाउँमा बसेपछि 20-25 दिनमा यसले चाहिँ मह तयार गर्छ। कार्य विभाजनहरू चाहिँ गरेका हुन्छन्। कर्मी मौरीहरूले प्रायः जसो घार सफा गर्ने, घारको सुरक्षा गर्ने, रानीलाई चाहिँ खुवाउने, त्यसै गरी चाहिँ भाले ढोर मौरीहरूलाई चाहिँ खुवाउने कामहरू चाहिँ गर्छन् भने भाले मौरीले चाहिँ प्रायः सहवासको लागि गर्छ भने रानी मौरीले अन्डा दिने र त्यसपछि आएर अन्डा दिने काम गर्छ, भालेसँग चाहिँ सहवास गर्छ। यसरी चाहिँ करिम मौरी, भाले मौरी र रानी मौरी गरी चाहिँ मुख्यतया तीन भागमा मौरीहरूको वर्ग विभाजन गरिएको हुन्छ र सो अनुसार चाहिँ यिनीहरूले कार्य विभाजन गरेर आफ्नो कामहरू अगाडि बढाइरहेका हुन्छन्। मौरी एउटा सामाजिक प्राणी हो। यो एकदमै मिलेर बसेको हुन्छ, एकदम अनुशासित हुन्छन्, सबले आफ्नो कामहरू चाहिँ गरिरहेका हुन्छन्, जिम्मेवारी गरिरहेका हुन्छन्। त्यस कारणले उनीहरूले आफ्नो विकास, आफ्नो बच्चाको हेरचाह, आफ्नो फ्यामिलीको हेरचाह गरिरहेका हुन्छन् भने दुश्मनहरूसँग चाहिँ पनि यिनीहरू त्यत्तिकै लडाकु स्वभावका हुन्छन् र कोही कतै माउसुली, भ्यागुता, सर्प, चिबेचरा जस्ता अथवा चाहिँ विभिन्न खालका चाहिँ मैन पुतलीहरूबाट चाहिँ यिनीहरू सुरक्षित हुन्छन् र आफूलाई सुरक्षा राख्छन् साथीहरू। र मौरी सम्बन्धी मैले यही कुराहरू चाहिँ जानकारी गराएँ। यदि यहाँलाई चाहिँ यो भिडियो कस्तो लाग्छ, यदि मन परेमा कृषि प्रविधि युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनु होला र इशान कृषि फर्म प्रविधिलाई पनि यहाँले चाहिँ युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला। त्यहाँ हामीले।